नमस्ते सबैलाई। आज चाहिँ म 설날 विशेष भ्लग बनाउन जाँदैछु। आज म यहाँ फोक्जिसेन माइग्रेसन सेन्टरमा आएको छु र यहाँ चाहिँ हाम्रो विभिन्न किसिमका विदेशी साथीहरू मिलेर आज 설날 विशेष प्रोग्राम छ। आज चाहिँ यहाँ 설날कोमा चाहिँ हामी खानेकुरादेखि लिएर 설날मा खेलिने गेमहरूदेखि लिएर 설날मा लगाउने हानबोक, कोरियन लुगादेखि लिएर सबै कुराको बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु। कृपया यो भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। 새해 복 많이 받으세요।
하나, 둘, 셋, 새해 복 많이 받으세요.
남자친구들은 왼손이 위로, 여자친구들은 오른손이 위로 이렇게 하는 거예요. 자,
받으세요. 네.
새해 복 많이 받으세요.
새해 복 아, 네. 이제 못한 친구들은 없죠? 혹시 못하신 분
감사합니다. यो 떡국 हो? यो 떡국이요? 이름이?
यो 전통 과자.
아, 통통.
아, 예, 전통 과자 이거. 대한민국 전통 과자.
네. 김치. 감사합니다.
새해 복 많이 받으세요.
네, 새해 복 많이 받으세요. 새해 복 많이 받으세요. 새해 복 많이 받으세요. 오케이, 오케이, 오케이. 괜찮아. 새해 복 많이 받으세요. यो चाहिँ तग्गुक, यो चाहिँ चामलको पिठोबाट चाहिँ यसलाई उसिनेर बनाएको छ। यो चाहिँ तग्गुक, 설날मा खाने विशेष खाना, यसलाई चाहिँ तग्गुक भन्छ। मिठो। के भन्नु क्या, ठ्याक्कै चौधरीहरूले नेपालमा खाने ढिक्री जस्तो छ यो चाहिँ, नेपालको ठ्याक्कै ढिक्री जस्तो। कस्तो लागिरहेछ खाना?
एकदम रमाइलो, मिठो।
मिठो भएछ?
एकदम मिठो छ।
हो। देवेन साथी गपागप दिइरहेछ। हर्दै मिठो छ? दाजु, बोक निकै लागेको जस्तो छ। मिठो छ तग्गुक? राजाको फिल आइरहेछ मलाई, राजाको फिल आइरहेछ पुरै। वाङ।
ज्याकेट खोल्नु भयो भने ठिक हुने रहेछ कि?
है? अहिले म चाहिँ यो कोरियन ट्रेडिसनल ड्रेस हानबोकमा लगाएर बसिरहेको छु र यहाँ चाहिँ साथीहरू हानबोक लगाउँदै हुनुहुन्छ। यसलाई चाहिँ कोरियन ट्रेडिसनल ड्रेस हानबोक भन्छ। अहिले चाहिँ यहाँनिर उहाँले हानबोक लगाउन सिकाइदिनु भएको छ र हामी यहाँ फोटो खिच्दैछौँ हानबोक लगाएर। एकदमै खुसी लागिरहेछ यो हानबोक लगाउन पाउँदाखेरि। Once again. 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15. Wow!
시작! अलि माथि समाउन।
이거 어떻게 하는 거냐면 봐봐. 이게 1단, 2단, 3단, 4단, 5단, 6단, 7단인데 1단에 두면 얘만 안 밟고 다시.
그 다음에 2단.
2단.
끝나.
끝나요. 그러면 3단. 그러면 3단.
이렇게
이렇게.
해봐.
알았어. सर यो गेमलाई के भन्छ अरे? के पो भन्थ्यो नाम यार?
के गर्ने हो?
ऊ त्यो पासा खेल्ने।
हाम्रो नेपालमा त पासा हो।
यसलाई पनि पासा त पासै भन्छ। सबै पऱ्यो भने त्यसले जित्छ जस्तो लाग्यो के, फर्क्यो भने के, जति फर्क्यो त्यति हो क्या होइन?
त्यो हामी के अरे
이거 게임 이름이 뭐예요?
윷놀이.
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 아니 읽는 사람 어떻게 해요? 다 위에 올라야 돼? 어떻게?
네, 그러니까 이게 하나, 이렇게 예를 들어서 이렇게 하나만 하면 도예요. 돼지. 두 개가 이렇게 하면 개, 세 개면 덜, 네 개면 윷이고요.
개, 덜,
뒤집어 이렇게 볼록하면 다 네 개가 있으면 도라고 하는 건데 이게 칸마다 다 달라요. 돼지면 한 칸 가고 개면 두 칸.
다 이렇게 올라야 돼.
아, 올라, 아니 그런 건 아니에요. 그 순서 이게 있어 이게. 하나만 가요. 하나만. 그러니까 돼지일 땐 하나,
त्यहाँ उ गर्ने रहेछ नि त।
त्यो त पोइन्ट पाउनु रहेछ। चारवटा सिलाइदिएछ, चारवटा। ऊ बधाई छ। फाइनली सल्लालको प्रोग्राम सकियो। मैले चाहिँ यो छोगीगुम यो बधाई खाममा राखेर उहाँले मलाई चाहिँ पैसा पनि दिनुभएको छ। यो चाहिँ दक्षिणा हो सल्लालको। र सम्पूर्ण साथीहरूलाई सल्लालको विशेष सेबोक मानिसवादी सेवा भन्न चाहन्छु। कोरियाको नयाँ वर्ष तपाईँहरू सबैलाई नयाँ वर्षको शुभकामना। स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, राम्रोसँग बस्नुहोस् भन्न चाहन्छु। र सल्लालको बारेमा आफ्नो साथीहरूलाई जानकारी दिनु छ भने यो भिडियो साथीहरूलाई सेयर गर्नुहोस् र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, ताकि म तपाईँहरूलाई यस्तै किसिमको जानकारीमूलक भिडियोहरू धेरैभन्दा धेरै तपाईँहरूको लागि बनाउन सकौँ। हस्त नमस्ते, गुड बाई।